Hello everyone, good morning, सेवा नमस्कार। फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिअलि बिसन्चो छु, जिउ एकदम दुखिरहेछ मेरो चाहिँ। सो आज चाहिँ म घरको काम धाम सकेर, बिहान काम सकेर खाजा खाएर मेलातिर हिँडेको, सो बाटोदेखि लिँदैछु। आज चाहिँ म अङ्कलहरूको मेला आएको, हाम्रो चाहिँ हिजै सकिएको थियो, त्यही भएर आज अङ्कलहरूको सघाइदिनु पर्यो। सघाइसकेपछि काम लागिन्छ नि त, कहिलेकाहीँ आफूले पनि भन्न सजिलो हुन्छ, त्यही भएर के बसिराख्नु भनेर म चाहिँ आइदिएको छु साथीहरू। तर 6 बजिसक्यो, 6 बज्यो, म मात्रै ढिलो रहेछु क्या, सब मान्छे मेला गइसक्नु भएछ। अङ्कलहरू गाउँको मान्छे आइसक्नु भएछ गोरु लिएर।
खोइ के अप्ठ्यारो गराएर छ, माझ माझमा मात्रै जोत्ने रहेछ।
अप्ठ्यारो त छ त यता त,
यतै घुम्नु उतै घुम्नु
मैजारो हुन्छ नि। ऊ यता चाहिँ हेर्नु त, ऊ अनि भिरमुनि चाहिँ कसले गरिदिने?
हाम्रो त एउटा सिङ्गै छ।
तर माइला भाइलाई त मैले माने। उठो त बेन अलिअलि, मैले भन्दा चाहिँ निकै खन्नुभयो हो रहेछ।
अलिअलि खन, मैले भन्दा डह्रो खन्छ।
आम्मामामा, त्यस्तो मान्छेले चाहिँ गरी खान्छ है खानु चाहिँ।
यत्रो खेत उसले मात्रै खन्छ, पोहोरदेखि नै उसले सकेको जम्मै।
ए यस्तो मान्छेले चाहिँ गरी चाहिँ खान्छ है अङ्कल। तर म त माया पनि लाग्यो।
आज त गलेको छु है बाउ, भोलि पर्सि खन्छु, टेन्सन नगर। आज त गलेको छु म त, दिनभरि सुत्छु भन। अनि म नि आएर आएँ गोठा।
अन्त गएर सक्नुभयो त?
हामी गएकै छैन, त्यो पछि साउनमा रोप्ने हो कि
ए ए ढिलै गर्दा नि हुने रहेछ।
ढिलै गर्ने, त्यसलाई सक्ने बित्तिकै अनि धारापानी
ए ए हाम्रो खेत हो यो चाहिँ। फेरि ड्याडीले जोत्दै हुनुहुन्छ अलिअलि अङ्कलले। ए दिउँसो घाम लागेर मरिहालिन्छ, दिउँसो त सकिँदैन। चाहिँ मेलामा लाग्छौँ, आचुला आचुला हान्ने हो। भित्ता आन्टीले तासी सकिहाल्नु भएको छ, आचुला आचुला हेर्दै जानु होला है त। अब हामी चाहिँ मेलातिर लागि। हिजो कोही चलाउने होइन अङ्कलले कोदाली, मेरो त कोदाली हल्लिएर हौ कस्तो भोसेको छ। अङ्कलको हाल चाहिँ यस्तो भइरहेछ यहाँ, सिम खन्नु परेकोले। आन्टी यता हुनुहुन्छ। अब 1 2 3 4 5वटा गरा छ। यो चाहिँ हामी फिनिस्ड गरेर घर जानु भनेको, तर आमामा पसिना, ए ढाड दुखेर छिटो न हौ। यस्तो के अरे 22-23 वर्षको उमेरको मान्छे कहाँ गल्ने होला, हामी पो बुढेसकाल लागेर यहाँ गल्लियो त।
23 लागेको जस्तो निस्क्यो।
कत्रो घाम लागेको हो हाम्रोतिर त साथीहरू। आम्मामा काम गर्नु पनि साह्रो।
तपाईँ
अब हामी चाहिँ 5वटा गरा खनिसकेपछि जान्छौँ। 9:30 10 बजिसक्यो।
गर्नुलाई बसेको
खेत रोप्नु
पछि बिहामा नाच्नु
कसको बिहामा? तपाईँको? तपाईँकै छोरी नाचिहाल्छ नि।
छोरीको साथी चाहियो नि त,
त चाहिँ कर्मै चलाउनु भएको छैन त, बिहा त गर्नुपर्छ नि, बिहा
ए बिहा पो गर्नुपर्ने अहिलेको साल त।
पर त अब
ल है,
जाँड छुट्टै राख्नु।
ल
हामी त जाँड नखाइकन फेरि नाच्नु आउँदैन नि त आन्टी।
अब एउटा राग र एउटा भेडा काट्नै पर्ला जस्तो, किनभने नतिजा पुग्दैन।
अनि बल्ल बल्लको बिहे गर्नु त पर्छ त अनि।
अनि जिन्दगीमा दुईपल्ट त हो नि तपाईँले।
आयो भाग्यमानी नै हो दुई दुईचोटि बिहा गर्नु पाउनु त।
अनि दुईचोटि बेहुला हुनु भनेको त भाग्यमानी होइन त।
तँ पनि छोरा र छोरी लोकन्दा लोकन्दी बसिहाल्छन्,
पैसा नि अन्त जाँदैन।
पैसा पनि अन्त जाँदैन।
बलियो मारेर मारेर छोड है हामीले।
हामीले मारो हाम्रो माइली अङ्कलको छोरा फुर्ती लागेको थियो, पछि फुर्ताउँदै काम लागिरहेको होला भन्दै
बुहारी
बाउले नि हाम्रो माइलीलाई नि ए फुर्ताउँदै काम लागेको होला, पछि फुर्त भइजान्थ्यो, फुर्त पाऱ्यो होला।
साथीहरू म चाहिँ घरतिर लागेँ। उफ, म चाहिँ एकदम आज बिरामी छु है, हिँड्नु मन पनि छैन ढाड दुखेकोले। म चाहिँ घर पुग्न आँटेँ। उफ, अब गएर म चाहिँ खाना खाएर एकछिन चाहिँ नसुती भएन, ओभरै ढाड दुख्यो। आजको दिन कटाउन अब मुस्किल हुन्छ मलाई।
यहाँ भोक पनि लागेन तिमीहरूलाई आज,
लागिरहेको छ,
अनि अरू आएको छैन बोलाऊ।
आउँदै हुनुहुन्छ। आज एकदम ढाड दुखेर गाह्रो भइरहेछ। सो त्यही भएर म चाहिँ एकछिन सुतेर उठेर अङ्कलहरूको घरमा आएको छु। अहिले चाहिँ बोल्नु पनि मन छैन, टाउको दुखेर ढाड दुखेर त्यस्तै भइरहेछ। मेरो खाजा आज पकाएको चाउचाउ चाहिँ मन पर्दैन, म चाहिँ काँचै हो। आज आलु काट्नु पर्यो भनेर सोचिरहेको थिएँ। ओभरै गर्मी भयो, ओभरै घाम छ, त्यही भएर नकाट्ने हामी चाहिँ। 3 बजेको छ। म चाहिँ गाई बस्तु हेर्न आएको यहाँ तलतिर। कति धेरै गर्मी छ आमामामा। आन्टी र म चाहिँ गोठाला यहाँ। आन्टीको घाउ चाहिँ उहाँ हेर्नु न, गर्मीको बेलामा। यो चाहिँ कस्तो घाउ हो साथीहरू, कमेन्ट गर्नु। यस्तो घाउ त मैले कहिल्यै देखेको थिइनँ त। तपाईँले आन्टी अनुहारमा फेरि दबाई लाउनु छोड्नु भएको हो?
होटल लगाउन गर्मीमा छोडी गएँ।
कति कालो हुनुभयो क्या, लाउनु भएको भए हुन्थ्यो नि।
पछि लाउनु होला।
यता आउँदी त ड्याम्मै आयो क्या फेरि तपाईँको यता आउँदी।
कति नराम्रो भएको छ है झन् घाममा त।
पहिला फेरि सिनिक्कै भइगएको थियो।
थिन त थियो झन् हाम्रो बाख्रा आएछ त्यो होइन हौ,
हो त, को त?
दाजुको पुरा छ ठुलो चाहिँ हाम्रो जस्तो छ पाठी चाहिँ।
हामी चाहिँ आन्टी र म भैँसी गोठाला यहाँ गफ गर्दै बसिरहेछौँ। अहिले चाहिँ अलिअलि हावा चल्नु थाल्यो र
त्यो सोरङ्ग चाहिँ कहाँदेखि आएको अहिले?
हाम्रो घरदेखि।
ल दिनभरि सुतेँ क्या?
होइन सुत्नु भएन, गफ गर्नुभयो ड्याडी, दुर्गे हजुरबा, ईश्वर अङ्कल, म चाहिँ सुतेँ।
हजुर कहाँबाट आउनु?
हजुरबा बाख्रा गोठाला।
ए
तपाईँहरूको बाख्रा यता निस्के होइन, तर काजी अङ्कलको पो होला। हान्दैन कता भुइँसीदेखि डराएको।
भैँसी नपाल्ने जस्तै।
कति धेरै पिम्पल निस्केको मेरो। क्या चेप्टाउँथ्यो, मरे पनि चेप्टाउँदैन। आएदेखि यो भैँसी यहीँ चरेको 1 घन्टा भइसक्यो। यही दुईटा गरामा के खान्छ खान्छ आमा छोराले। रात पर्नु लाग्यो साथीहरू। छ अब 4:30 भयो, म चाहिँ घर जान्छु। टाउको दुख्यो, सुत्छु पो अब गएर। साथीहरू 6 बजिसक्यो र पनि यो भैँसी घर जानु मान्दैन। उयो बाटो आउनुपर्ने, यता उँभो गएर बल्ल बल्ल कुर्दा कुर्दा गरेर जति बेलुका भयो त्यति चर्नु खोज्छ। के भएको नसकेको बेलामा त रिस मात्रै उठ्छ हौ। आइ ढाड दुखेर। हेर्नु न हाम्रो फुच्चे केटो उँधो तर मान्छे जस्तो कुरामा पनि उयो हुँदो रहेछ क्या। पहिला मलाई भैँसीहरूदेखि एकदम डर लाग्ने मान्छे, मैले माइती घर हुन्जेलसम्म यस्तो घाँस पात केही नै गरिनँ क्या, लगाउने, खोले दिने, बान्ने। जब म बिहे गरेर यहाँ आएँ अनि मात्रै मैले गर्नु थालेको। अब पहिला सुरु सुरुमा त त्यति आइडिया हुँदैन थियो, घाँसहरू लगाउने, सुँगुर चारो दिने त्यति म आउँदैन थियो, म बिर्सिहाल्थेँ। अनि मेरो देउरानी बहिनीले सम्झाउनुहुन्थ्यो, गरिदिनुहुन्थ्यो। मेरो देउरानी बहिनी त मेरो साथी, मेरो बहिनी, मेरो सब थोक हो क्या ऊ चाहिँ। हाम्रो हरेक सुख दुःख, उसको सुख दुःख म बुझ्ने, मेरो सुख दुःख ऊ बुझ्ने। त्यस्तो याद आउँछ धेरै कुराहरू एक्लै हुँदा। मलाई यो घरमा याद आउने भनेको उही मात्रै हो। मेरो अनुहारमा चाहिँ के लगाएको भनेर सोच्नुहुन्छ होला। यो चाहिँ मैले बेसन लगाएको, बेसन अनि टमाटर र मह लगाएको। अब दिनभरि घाममा तातिएको हुन्छ नि त अनुहार, अनि त्यही भएर म चाहिँ घरिघरि बेसन लगाउँछु। अब यसो केयर गर्नु पऱ्यो नि त अनुहारलाई पनि, अनुहार त राम्रो छैन त्यही पनि माथिबाट आएको। आजदेखि चाहिँ म अब 5 दिनसम्म किचनमा केही काम गर्दिनँ, सो हुँदैन हाम्रो घरमा चाहिँ त्यसरी बार्नु हुन्छ, त्यही भएर म पस्दिनँ, बाहिर बाहिरै हुन्छु। आज चाहिँ मलाई एकदमै गाह्रो भइरहेछ, त्यही भएर मैले धेरै भिडियो पनि लिएको छुइनँ होइन। तपाईँहरूलाई हेर्नु झ्याउ लाग्छ होला एउटै भिडियो भनेर, तर म आज बोल्न सकेको छुइनँ। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला।